कोलम्बियाका लागु औषध माफियाहरूले एउटा कुकुर मार्नलाई लगभग 80 लाख नेपाली रुपैयाँ बराबर पुरस्कार दिने घोषणा गरेका छन्। सोम्ब्रा नाम गरेको उक्त जर्मन सेफर्ड प्रजातिको कुकुर कोलम्बिया प्रहरीको हो। सोम्ब्राले लागु औषध तस्करहरूलाई समात्न प्रहरीलाई मद्दत गर्न थालेपछि माफियाहरूलाई गाह्रो परेको हो। सोम्ब्राले गत 2 वर्षमा लगभग 1 अर्बभन्दा बढीको लागु औषध पक्रिन प्रहरीलाई मद्दत गरिसकेको छ। कोलम्बियाली प्रहरीले सामाजिक सञ्जालमा सोब्रा आफ्नो टिमको सदस्य रहेको र उसले तस्करहरूलाई समात्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको भन्दै उसको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरेको थियो। सोब्रा गत 2 वर्षदेखि कोलम्बिया प्रहरीसँग रहेको छ। 2 वर्ष यता उक्त कुकुरले 245 लागु औषध माफियाहरूलाई समात्न प्रहरीलाई सघाइसकेको छ। स्थानीय मिडियाका अनुसार सोब्राले पहिलोचोटि नै कोकिन बोक्दै गरेका लगभग 3000 जनालाई समात्न सघाएको थियो। गत वर्ष मात्र उसले बेल्जियम लगिँदै गरेको लगभग 1000 किलो कोकिन सहित थुप्रै तस्करहरूलाई पक्रेको थियो। स्थानीय मिडिया अनुसार त्यहाँका लागु औषध माफियाहरूले प्रहरीलाई सघाउने कुकुरलाई मार्ने गरेका छन्।